वास्तवमा हाम्रो स्वास्थ्य, शिक्षा, विकास र भ्रष्टाचारकै कुरोले गर्दाखेरि पनि अहिले योचोटि रास्वपालाई भोट दिनुपर्छ भन्ने जनताको माग थियो। किन भन्दाखेरि एमालेलाई पनि हेऱ्यो, काङ्ग्रेसमा पनि हेऱ्यो, माओवादी पनि हेऱ्यो, कमसेकम रास्वपालाई पनि एकचोटि हेर्नु भन्ने जनताको चाहना भएर चाहिने उहाँहरूलाई चाहिने जनताहरूले भोट दिएको।
ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। यस पटकको चुनावमा रास्वपालाई जनताले किन यति धेरै मत दिए तपाईँको विचारमा?
मेरो नाम तेजबहादुर भट्टराई भोजपुरे हो। हालको बसोबास विराटनगर 12 हो। यसपल्टको निर्वाचनमा चाहिँ हाम्रो पुराना दलहरूलाई नदिनुको कारण के भनेदेखि पहिलाका पुराना दलहरू चाहिँ एकपल्ट जनतालाई झुक्क्याएर एकपल्ट जाने, झुक्क्याएर जाने र फर्केर पनि नआउनुको कारण र गएको प्रतिबद्धता गरेका कुराहरू पनि पुरा नगर्ने र अहंसा र अहमताको कारणले गर्दाखेरि यी जनताको आकुल भएर आफ्नो पार्टी सिद्धान्त पनि नछोड्ने, भोट चाहिँ यसताल परिवर्तन गरेर जानुपर्छ भन्ने कुराहरू उहाँ सबैमा लागेको कारणले गर्दा रास्वपालाई दुईटै बहुमत दिए हाम्रो प्रदेश पनि खारेज हुन्छ र हामीले जनताको पैसाले प्रदेशलाई चाहिँ पाल्नु हुँदैन, नेता भरौटे नेताहरूलाई पाल्नु हुँदैन, देश विकास गर्नुपर्छ।
म निर्माण व्यावसायिक सङ्घ मोरङको अध्यक्ष महेश कुमार मिश्र, घर मेरो विराटनगर हो। रास्वपालाई किन दियो भन्दाखेरि वास्तवमा अहिले देशको परिस्थिति र स्थितिले गर्दा पनि दिनुपर्ने बाध्यता भयो। प्रत्येक दिन चाहिने नेपाली जनताहरू चाहिने विदेश जानुपर्ने अवस्था किन आयो भन्दाखेरि वास्तवमा हाम्रो स्वास्थ्य, शिक्षा, विकास र भ्रष्टाचारकै कुरोले गर्दाखेरि पनि अहिले योचोटि रास्वपालाई भोट दिनुपर्छ भन्ने जनताको माग थियो। किन भन्दाखेरि एमालेलाई पनि हेऱ्यो, काङ्ग्रेसमा पनि हेऱ्यो, माओवादी पनि हेऱ्यो, कमसेकम रास्वपालाई पनि एकचोटि हेर्नु भन्ने जनताको चाहना भएर चाहिने उहाँहरूलाई चाहिने जनताहरूले भोट दिएको र उहाँहरूले चाहिने अब राम्रो काम गर्नुहुन्छ भन्ने मलाई चाहिने एउटा पूर्ण विश्वास छ। किनकि नयाँ युवा जोस जाँगरको साथ आउनुभएको छ र उहाँहरूले पनि भोगिसकेको हुनाले अब फेरि उहाँहरूले पनि अगाडिकै यस्तै काम नगरेर गर्नु भने उहाँहरूको पनि अर्कोचोटि आउने अवस्था छैन जनताप्रति। त्यस कारणले उहाँहरूले पनि राम्रो काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
मेरो नाम सुरेश प्रसाद आचार्य, विराटनगर 12 नम्बर वडा निवासी। धैर्य गरेर प्रतीक्षा गरेर बसेको कि जतिचोटि के अरे सरकार परिवर्तन भए तापनि केही गर्छ कि, केही गर्छ कि, केही गर्छ कि भन्ने आशै आशमा बाँचेका हौँ हामी। बाँचेर आजसम्म यो अवस्थासम्म आइयो। तर नगरेको कारणले उनीहरू गरेको भ्रष्टाचार, उनीहरू गरेको अनियमितता, उनीहरूले भित्रभित्र के अरे त्यो के भन्छन् त्यसलाई गुटबन्दी, आज एउटासँग भोलि अर्कोसँग जसरी भए पनि आफ्नो सत्ता जोगाउने जुन परिपाटी यिनीहरूले गरे, त्यसैको कारण आक्रोश, जनताले आक्रोश पोके। त्यसको कारण 23-24को, भदौ 23-24को आक्रोश पनि त्यो हो। त्यसैको उपज हो यो रास्वपाले पाएको।
मेरो नाम सिमरन भुजेल हो। म 12 नम्बर वार्डमा बस्छु र यो रास्वपाको विजयको कारण चाहिँ अनि बालेन शाह सेलिब्रेटी अनि काठमाडौँको मेयर र मेयर हुँदाखेरि उहाँहरूले गरेको कामहरू धेरै चर्चित र राम्रा सफा सुग्घरमा ध्यान दिनुभएको छ। र रवि लामिछानेले पनि विदेशमा फस्नुभएको दाजुभाइ दिदीबहिनीहरूको उद्धार गरेर लिएर आउनुभएको र पत्रकार पनि खरो पत्रकार, एकदम सही सवाल जवाब गर्ने पत्रकार हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले चुनावमा उहाँहरू उठ्दा हामीले घन्टीमा भोट दियौँ र दुई तिहाईले विजय पनि बनायौँ। अब आउने दिनमा सडक, के अरे, स्वास्थ्य, शिक्षा र महँगाइमा एकदम उहाँहरूले ध्यान दिनुहुन्छ भन्ने आशा छ र यो विदेश पलायन हुने रोक्नुहुन्छ भन्ने पनि आशा छ। रोजगारी यहीँको सिर्जना गर्नुहुन्छ भन्ने पनि आशा छ।
म अम्बिका खरेल उप्रेती, विराटनगर 12। र यो चाहिँ वितृष्णा होला पुराना दलहरूप्रति उहाँहरूले गरेको काम, योजना जुन उहाँहरू भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, काम गर्नुहुन्न, विकास गर्नुहुन्न। र एकपल्ट चाहिँ हामीले नयाँलाई मत दियौँ भने केही हुन्छ कि, हाम्रा छोराछोरी विदेशमा हुने छोराछोरीलाई अलि सहज वातावरण हुन्छ कि, यहीँ काम गर्न पनि सजिलो हुन्छ कि, र काम गर्न अथवा कुनै योजना बनाउन सहज वातावरण हुन्छ। र भर्खरै भएको हाम्रो चेलीबेटी बेचबिखन छ र यौन शोषणहरू छन्, तिनीहरूलाई अलिकति निर्मूल हुन्छ या कडाइ सजाय हुन्छ कि भन्ने हो कि जस्तो लाग्छ।